जय महादेव, जय प्रभु महादेव। मैले आज महादेवको र यो गाँजाको सम्बन्धीको सानो दन्ते कथा सुनाउँदैछु, जुन हाम्रो आमाले मलाई भन्नुभएको थियो। त्यस्तोमा मैले यो तपाईलाई दन्ते कथा सुनाउँदैछु र पारापुर्खादेखि यो दन्ते कथा चल्दै आएको हो र यसमा यो भाँगो कसरी भएको हो र भाँगोको बिउ कस्तो हो भन्ने सम्बन्धमा सानो एउटा दन्ते कथा छ है त। यसमा अन्यथा नलिदिनु होला, यो कुनै पुराणमा लेखिएको चाहिँ होइन, तर यसमा यो चाहिँ जुन दन्ते कथा चल्दै आएका कथाहरूमध्येको एउटा कथा हो। एक दिन महादेव कैलाश पर्वतमा तपस्या गर्दै हुनुहुन्थ्यो र तपस्यामा धेरै दिन भइसक्यो। उहाँले चाहिँ तपस्यामा केही पनि उहाँको प्रगति हुन नसकेको र तपस्या लाग्न नसकेको, उहाँले तपस्यामा एकदम ध्यानमा मग्न नहुने उहाँलाई समस्या आएछ। उहाँ चाहिँ कति दिन भइसक्यो, उहाँलाई केही जाडो भए जस्तो अब कैलाश पर्वतमा ढुङ्गा ओछ्याएर हिउँमाथि बसेर बाघको छाला लगाएर हातमा त्रिशूल डम्मरू समातेर बसेका महादेवलाई तपस्यामा समस्या आयो। समस्या आइसकेपछि अनि त्यो समस्या, ओहो हाम्रो यस्तो समस्या आएछ महादेवलाई भनेर नारदजीलाई सूचित भएछ र नारदजी दगुर्दै गएर, प्रभु मलाई किन स्मरण गरिबक्स्या, मलाई किन सम्झिरा बक्स्या यो चाहिँ भन्दा, अनि होइन नारदजी हेर्नुहोस्, अनि यो चाहिँ तपाईँको मेरो केही गरे पनि तपस्या लागेन, मलाई समस्या आयो, मैले ब्रह्माजीको तपस्या गरिरहेको छु अहिले, अनि यो चाहिँ साह्रै गाह्रो पर्यो भन्ने कुरो गरिसकेपछि अब तिमी यसको सोल्युसन के हुन्छ, यसको समस्याको समाधान के हुन्छ, तिमी चाहिँ सत्यवतीलाई भेटेर आऊ भन्दा सत्यवती कहाँ नारदजी भेट्न आउनुभएछ र भेट्न आइसकेपछि सत्यवतीसँग उहाँले कुरा राख्नुभएको रहेछ। देवी, यो चाहिँ हाम्रा महादेवलाई यस्तो यस्तो समस्या पर्यो, त्यहाँ चाहिँ ध्यान लागेन, उहाँ चाहिँ धेरै कैलाश पर्वतमा तल्लीन वर्षौँ तल्लीन भयो भने हाम्रो पृथ्वी लोकलाई सञ्चालन गर्न गाह्रो हुन्छ, त्यसैले हामीले उहाँलाई नि केही न केही जुक्ति गर्नुपर्छ। ल यो के उपाय हुनसक्छ र कसरी हुनसक्छ, महादेवको ध्यान मग्न हुनु पर्यो, महादेव एकदम ध्यानमा तल्लीन हुनु पर्यो र त्यसपछि जब ध्यान पूर्ति भइसकेपछि उहाँ छिटै पृथ्वी लोकमा फर्किनुहुन्छ र पृथ्वीलाई सञ्चालन गर्नुहुन्छ उहाँले भनिसकेपछि सत्यवतीले लौ पख, यसमा चाहिँ म 9 दिने एउटा तपस्या गर्छु जसबाट अनि यो म यो समाधान निकाल्छु, मलाई 7 देखि 9 दिन दिनुहोस् भन्दा अनि त्यसपछि नारदजी फर्किनु भएछ र फर्किनु भइसकेपछि उहाँले सत्यवतीले भगवान ब्रह्माजीको तपस्यामा लाग्नुभयो। हेर्नु, ब्रह्माजी अब संसार सृष्टि गर्ने ब्रह्माजीले अब यो उ गर्नु पर्यो भनिसकेपछि अनि त्यसपछि उहाँले ब्रह्माजीको तपस्या गर्नुभयो। लगातार 7 दिन भइसकेपछि अनि ब्रह्माजीको तपस्या भइसकेपछि ल अब यो चाहिँ तपाईलाई 7 दिन भयो, के समस्या पर्यो भन्नुहोस्, म त्यो समस्या समाधान गर्न सक्छु कि भन्दा शिवजी यस्तो यस्तो अवस्था भयो, अब चाहिँ कसरी समाधान गर्ने भनिसकेपछि अनि ल ब्रह्माजीले पनि फेरि हेर्नुहोस् अनि 2 दिनको फेरि टाइम राख्नुभएछ। ल 2 दिनपछि म पनि समस्या सुल्झाएर आउँछु। अनि जब 2 दिन थप भयो, 9 दिनमा आउनुभयो र उहाँले ब्रह्माजीले यसो मुखमा जपेर, हातमा टक्क मुठा पारेर मुखमा जपेर 9 दाना यो गाँजाको दिनुभएछ सत्यवतीको हातमा। सत्यवतीको हातमा 9 दाना दिँदा अनि त्यहाँ चाहिँ त्यो दाना लगेर अनि अब जुन सत्यवतीले छ त्यो दाना लगेर भगवान शिवलाई अनि अनुमति माग्नुभयो, ब्रह्माजीले त यस्तो यस्तो दाना दिनुभयो, अब यसबाट तपाईँले सेवन गरेर अथवा के गरेर यो पूर्ति गर्नु पर्यो भनिसकेपछि नारदजी र नन्दीले विरोध गर्नुभएछ, होइन प्रभु, यो तपाईँले मात्र खायो भने त यो तपाईँको मात्र कल्याण भयो, यो त लोकको लागि पनि दिनु पर्यो, यो लोकहरूको लागि जुन जनताहरूको लागि पनि यो चिज हुनु पर्यो पारा पछि गएर। त्यो सबै हजुरले सेवन गर्यो भने हजुरको लागि मात्र ध्यान हुन्छ, अरू लोकले ध्यान गर्न सक्दैन, उनीहरूको बुद्धि विकास हुँदैन, अथवा जे जति यसले फाइदा दिने हो त्यो लोकलाई पुग्दैन। त्यसैले प्रभु यो त हामीलाई दिनु पर्यो, तल पृथ्वी लोकमा हामी यसलाई छर्छौँ उ गर्छौँ, फेरि उमारिसकेपछि हजुरलाई दिन्छौँ। अनि सत्यवतीबाट शिव जुन भगवान शङ्करले समातिसक्नु भएको रहेछ त्यो दानाहरू, उहाँले त्यसपछि ठ्याक्कै बायाँ हातमा त्रिशूल भयो, दायाँ हातमा समात्नु भएको थियो। त्यसपछि भगवान शङ्कर रिसले चुर हुनुभएछ र उहाँले के गर्नुभएछ, त्यहाँ कैलाशबाट फालिदिनु भयो तलतिर। जब यो उच्च हिमाली क्षेत्रमा परेको सबभन्दा गरुङ्गो दाना, 9 दाना बराबर थिएन, सानो ठुलो थियो, त जुन ठुलो दाना थियो त्यो चाहिँ हिमाली भेगमा परेछ, त्योभन्दा अलि दाना तल पहाडी भेगमा, त्यसपछि त्योभन्दा सानो दाना हुँदा हुँदै तराईमा सम्म त धेरै सानो दाना पुगेछ। त्यसैले भनिन्छ तराईमा फलेको दाना सानो हुने, पहाडमा फलेको अलि ठुलो र माथिल्लो स्तरमा फलेको चाहिँ पोटिलो र ठुलो हुने। र हेमको पात पनि सत्यवतीले 7 दिनको दिनमा ब्रह्माजी आइसक्नु भएको हुनाले हेमको पातमा कम्तीमा 7वटा औँला जस्तै हुन्छ, पात हुन्छ भने कुनै पातमा 9वटा हुन्छ। 7 दिनदेखि 9 दिनसम्म यो तपस्या गरे हुँदा यसमा 7 देखि 9 को पन्जा र हातले फालेको हुँदा पन्जा जस्तै पात हुन गयो र पछि चाहिँ पृथ्वीलोकमा फलाएर भगवान शिवलाई जुन चढायो, चढाइसकेपछि उहाँले त्यो प्रयोग गर्नुभयो। त्यसपछि मग्न ध्यान लाग्यो उहाँको र ध्यान लागिसकेपछि सृष्टिमा यसको चाहिँ राम्रो भइसक्यो, राम्रो गर्दै उहाँले अगाडि बढायो र पछि सत्यवती र शिव भगवान ध्यान लागिसकेपछि एकदम सुखसँग बसे। र अनि यो चाहिँ हाम्रो दन्ते कथामा, पुरानो कथामा हेम सम्बन्धीको यस्तो छ। त्यसैले चित्त बुझ्यो भने चाहिँ तपाईँले लाइक गरिदिनु होला। यो दन्ते कथालाई साँच्चीकै मानेर चाहिँ यसको पछाडि चाहिँ नजानु होला। ल, धन्यवाद, नमस्ते।